अनेरास्ववियु रामेछापले तीज विशेष कार्यक्रम रचनात्मक तरिकाले मनाएको छ। नेपाली महिलाहरूको पर्व तीजको अवसरमा अनेरास्ववियुले रामेछापको सदरमुकाम मन्थलीमा विशेष कार्यक्रम आयोजना गरेको हो। अनेरास्ववियु रामेछाप महिला विभागको व्यवस्थापन तथा अनेरास्ववियु मन्थली नगरपालिका कमिटी महिला विभागको आयोजनामा तीजको शुभकामना आदान प्रदान, नृत्य प्रतियोगिता तथा दरखाने कार्यक्रम सम्पन्न भएको छ। अनेरास्ववियु केन्द्रीय सचिव अञ्जना शिवाकोटीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा बागमती प्रदेश सभा सदस्य एवं एमाले बागमती प्रदेश कमिटी सदस्य आनन्द श्रेष्ठ, एमाले रामेछापका उपाध्यक्ष होतराज ढकाल, सचिव प्रकाश कुमार कार्की, अनेरास्ववियु स्थायी कमिटी सदस्य सागरहरि अधिकारी, केन्द्रीय सदस्य टक घतानी, आङलामु शेर्पा, नेकपा एमालेका जिल्ला स्तरका नेताहरू, अनेरास्ववियु जिल्ला कमिटी अध्यक्ष पुष्कर भट्टराई लगायतका अनेरास्ववियुका नेता, कार्यकर्ता, शिक्षक, विद्यार्थी लगायतको सहभागिता रहेको थियो। प्रतियोगितामा Little Star English Boarding School प्रथम, मन्थली मावि द्वितीय, तामाकोशी इङ्ग्लिस बोर्डिङ स्कुल तृतीय तथा केप्स स्कुलका विद्यार्थीहरूले सान्त्वना पुरस्कार प्राप्त गरेका छन्। कार्यक्रममा बोल्दै शिवाकोटीले गीत सङ्गीत जागरणको महत्त्वपूर्ण माध्यम भएको बताउनुभयो। नेपालको परिवर्तनमा गीत सङ्गीतको महत्त्वपूर्ण भूमिका रहेको उहाँले स्पष्ट पार्नुभयो।
गाउँ गाउँ, ठाउँ ठाउँमा, बस्ती बस्तीबाट चाहिँ आफ्नो लेख मार्फत, रचना मार्फत, गीत सङ्गीत मार्फत चाहिँ जनताहरूलाई एक ठाउँमा उभ्याएर चाहिँ देशको अब यो परिवर्तनको बेला आएको छ, सामन्त वर्गहरूले चाहिँ गरिब जनतामाथि, निमुखा जनतामाथि गरेको अन्याय अत्याचारको विरुद्धमा बोल्ने एउटा माध्यम बनेको थियो। यो सांस्कृतिक थलो भनेको त्यसरी परिचित थियो।
सोही कार्यक्रममा अनेरास्ववियुले सहभागीहरूलाई दर समेत खुवाएको थियो।